सबैले जाउँ अब गएपछि राम्रै हुन्छ भन्ने त्यतिखेर गइयो।
ए, तपाईँ यहाँ के गर्दै हुनुहुन्थ्यो?
केही थिएन पहिला, त्यत्तिकै गाउँतिर आफ्नो खेतीबारी लाउने बस्ने त्यही थियो।
पढाइ लेखाइ?
पढाइ लेखाइ खासै थिएन, एसएलसी पास भनौँ। सबै गएका छन् गाउँतिर, जानुपर्छ जा भनेर आमा बुवाले प्रोसेस गर्नुभयो, त्यसपछि गइयो।
जाने भन्ने अब मन त बनाउनु भयो होइन, अब कसलाई भन्ने, कसलाई पैसा बुझाउने?
हजुर हजुर, आमा बुवाले कन्ट्याक्ट गर्नुभएको थियो। म इन्डिया गएँ। इन्डिया दाङको गाडीमा ठ्याक्कै इन्डिया के भन्छन् यो पहाडगञ्ज गएँ, न्यु दिल्ली भन्छन् होइन। त्यहाँबाट एकजना मान्छेले रिसिभ गरेर मलाई त्यहाँ राख्यो, एउटा इन्डियनले। म एक्लै थिएँ यताबाट जाँदाखेरि। अनि त्यहाँ गएर हाम्रो पूर्वी रुकुमको दुईजना भेटिए।
त्यहाँबाट इन्डियाबाट कता जानु?
इन्डियाबाट म तपाईँको यो मस्को भन्छन्, सायद रसिया होला है।
आहा,
ल 10 घन्टाको यात्रा थियो हाम्रो प्लेनमा। हजुर, त्यहाँबाट स्पेन, स्पेनबाट पोर्टो स्पेन, पोर्टो स्पेनबाट सुरिनाम, सुरिनाममा हाम्रो फ्लाइट भयो।
5। अनि त्यो सबै देशहरू जानलाई भिसा चाहिँ चाहिँदैन भिसा?
भिजा त्यहाँ बनाउनु चाहिँ त्यहाँ बाहिर गएदेखि अब सेटिङ हुन्छ होला, अब हामीलाई के थाहा है।
ए
दिल्ली आज साँझ गएको थिएँ, भोलि साँझ त्यहाँबाटदेखि फ्लाइट भयो। अनि भिजा चाहिँ त्यही सुरिनामकै थियो हाम्रो।
थियो। अह, अनि त्यो दिल्लीको मान्छे पनि सँगै जाने?
त्यो मान्छे नजाने,
आफूसँग पासपोर्ट हुन्छ कि हुँदैन त?
पासपोर्ट हुन्छ।
हुन्छ।
हजुर, भिजा त सुरिनामको बिचमा ट्रान्जिट भयो नि त।
सुरिनामको।
लास्ट चेक भने त्यो सुरिनाममा भयो। कहाँ बस्ने हो के गर्ने हो भन्दै थियो।
आहा,
बाहिर नेपाली थियो, नेपालीले अब गाडी ल्याएर आएको थियो। अनि हामीलाई गाडीमा हाल्यो, सर्रै लियो। दलालै भनौँ न, अब त्यो काम गरेर त दलाल भइहाल्यो नि।
अनि उसको घरमा घुमाए कि घुमाएन त्यहाँ?
अनि त्यहाँदेखि हामीलाई 2 दिन त्यहाँ राख्यो, घुमाएन, घरभित्रै राख्यो।
घरभित्रै राख।
त्यहाँ होटेलमा राख्यो। होटेलबाट हामीलाई राति राति निकाल्यो र अनि 2-3 घन्टा गाडीमा लियो। गाडीमा लिएदेखि एउटा समुद्र भेटियो। समुद्र डुङ्गामा हालेर फेरि पारी लियो।
समुद्रमा कति बेर?
हामी ल 1-1.5 घन्टा भनौँ राति तर्यौँ, नदेख्ने लुकेर तर्यौँ। पारी गएपछि गुएना आयो हेर्नु।
अनि अरू
अरू देशका थिएन, हामी नेपाली मात्रै थियौँ। गुएना पुर्याएदेखि अनि फेरि गाडीमा हाल्यो। गाडीमा दिनभरि हिँडाल्यो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब नेपाली अरू पनि थपियो 8-10 जना। ब्राजिल गयौँ, ब्राजिलमा पनि होटलमै राख्यो।
अनि सबै रुकुमतिरकै मान्छे कि ठाउँ ठाउँका मान्छे?
कोही दाङतिरका थिए, कोही पूर्वी रुकुम, कोही बागलुङ। त्यतिखेरसम्म राम्रै होटलमा राखेको थियो।
हजुर।
ब्राजिलदेखि पेरु आउँछ हेर्नु, त्यहाँदेखि यात्रा त गाडीमै भएछ।
कति दिनभरि गाडीमा?
अनि यताबाट के अटो सटोमा हालेर हामीलाई कता बिचमा कोचेर भनौँ न, एउटा नदेखिने एउटा अटोमा हालेर जङ्गलको बाटो उता क्रस गरिदिए हेर्नु। यस्तै झाडीमा राखे, झाडीमा लुक्न पठाए। अनि त्यहाँबाट फेरि उता आयो, एउटा नाला थियो, नालाभित्र हामीलाई हाले।
नालामै?
नालाभित्र हाले, सबलाई कोचे।
पानीमै?
पानी थिएन, खाली थियो।
खाली। ए
ब्राजिलदेखि पेरुको माथि टपमा राखे हामीलाई, टपमाथि लेकमा राखे।
आहा।
त्यहाँ मान्छे थियौँ हामी 8-10 जना होइन। अब खानापिना व्यवस्था गरेको थियो। इक्वेटी पेरु लिँदाखेरि अब त्यही जो खाना खुवाउँथ्यो त्यसकै कन्ट्याक्ट त होला। अनि हामीले अब डलर एक कोहीले जुत्तामा होइन, कोहीले अब पर्समा, कोहीले यता अब हुन्छ नि त आफ्नो सेभ गरेका थियौँ। अनि ठ्याक्क पुलिसको गाडी आएर सुइँ आयो, हामीलाई झ्याप्प रोक्यो, छिटो चढ तल भन्यो। एउटा दाइले चाहिँ यतै पूर्वी रुकुमको होला सायद त्यो।